मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा वसन्त चाड बिदामा चीनमा 1,77,96,000 पर्यटकले आवत जावत गरेको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको राष्ट्रिय रेल समूहका अनुसार वसन्त चाडको बिदामा फेब्रुअरी 15 देखि 23 तारिकसम्म कुल 12 करोड 10 लाख यात्रु आवत जावत गरेका छन्। दैनिक औसत 1,34,10,000 यात्रु रहेका थिए, जुन गत वर्षको त्यही अवधिको तुलनामा 11.5% वृद्धि हो। सोही अवधिमा कुल 8,53,80,000 टन माल सामान ढुवानी गरिएको छ। राष्ट्रिय रेलवेले यात्रु र मालसामानको सुरक्षित, व्यवस्थित र आरामदायी यात्रा सुनिश्चित गर्न विशेष व्यवस्थापन र सेवा प्रदान गरेको जनाएको छ। वसन्त चाडको अवसरमा स्थानीय सांस्कृतिक र पर्यटन विभागसँग सहकार्य गर्दै विशेष पर्यटक रेल सेवा सञ्चालन गरिएको थियो। यसले बिदाको समयमा पर्यटन र अर्थतन्त्रलाई मजबुत समर्थन दिएको छ। यात्रु अनुभव पहिले भन्दा बढी सहज र सुविधाजनक भएको बताइएको छ। नेपालमा Friends on the Cloud platform of influencers नेपालले आयोजना गरेको संवाद कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङको गरिबी न्यूनीकरण सम्बन्धी आर्थिक विचारमाथि चर्चा गरिएको छ। वक्ताहरूले यस विचारलाई नेपालमा कार्यान्वयन गर्दा गरिबी न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। डाक्टर कुसुम शाक्य, डाक्टर अग्नि काफ्ले, डाक्टर विष्णुहरि नेपाल र शोभित उप्रेतीले पर्यटन, भौतिक पूर्वाधार, भाषिक सांस्कृतिक विकास र शुद्ध पानीलाई मिनरल्स वाटरमा ब्रान्डिङ गरी गरिबी न्यूनीकरण गर्न सकिने सुझाव दिएका छन्। कार्यक्रममा कूटनीतिज्ञ, समाजसेवी, पत्रकार तथा सर्वसाधारणको सक्रिय सहभागिता रहेको थियो। चिनिया परराष्ट्र मन्त्री वाङ यीले 23 फेब्रुअरीमा भिडियो लिङ्क मार्फत संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदको 61औं सत्रको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्नुभयो। उहाँले राष्ट्रपति सी जिनपिङको विश्वव्यापी सुशासन पहललाई 150 भन्दा बढी देश र अन्तर्राष्ट्रिय संस्थाहरूले समर्थन गरेको जानकारी दिनुभयो। वाङ यीले मानवाधिकार सुधार र स्वस्थ विकासको लागि चीन सबै देशहरूसँग सहकार्य गर्न इच्छुक रहेको बताएका छन्। साथै उनले सन् 2026मा सुरु भएको चीनको 15औं पञ्चवर्षीय योजनामा साझा मानवीय मूल्य, मानवाधिकार र सभ्यताको प्रगतिको महत्व औल्याएका छन्। विश्वभर मानव जातिका लागि साझा भविष्य निर्माणमा चीन सक्रिय भूमिका खेल्न तयार रहेको पनि उनले स्पष्ट पारेका छन्। चिनिया वाणिज्य मन्त्रालयले फेब्रुअरी 24मा 20 जापानी संस्थाहरूलाई निर्यात नियन्त्रण सूचीमा र अन्य 20 संस्थालाई निगरानी सूचीमा थप्ने निर्णय गरेको छ।
मन्त्रालयका प्रवक्ताले यस कदमको उद्देश्य जापानको पुनः सैन्यकरण र आणविक हतियार हासिल गर्ने प्रयासलाई रोक्नु रहेको स्पष्ट पारेका छन्। यस निर्णय चीनको निर्यात नियन्त्रण कानून र दोहोरो प्रयोग वस्तुहरूको नियम अनुसार गरिएको हो। निगरानी र नियन्त्रण सूचीमा समावेश गरिएका संस्थाहरूले केवल सैन्य वा दोहोरो प्रयोगका सामग्रीसँग सम्बन्ध राख्ने बताइएको छ। यसले सामान्य आर्थिक व्यापार गतिविधिमा असर नगर्ने र इमान्दार जापानी कम्पनीहरूले चिन्ता लिन नपर्ने मन्त्रालयले जोड दिएको छ। निर्णय पूर्ण रूपमा कानूनी र वैध उपायको रूपमा प्रस्तुत गरिएको छ। सन् 2026 तिब्बती नयाँ वर्ष तिब्बती आगो घोडा वर्ष फेब्रुअरी 18 तारिकबाट सुरु भएको छ, जुन चिनिया वसन्त चाडभन्दा एक दिन पछाडि पर्छ। तिब्बती नयाँ वर्ष तिब्बती पात्रो र खगोल विज्ञानको आधारमा गणना गरिन्छ र 15 दिनसम्म मनाइन्छ। तिब्बती परिवारहरूले कृषि, महोत्सव, विवाह र अन्त्येष्टिका लागि परम्परागत खगोल विज्ञान र मौसम पञ्चाङ्ग प्रयोग गर्दछन्। नववर्षको पहिलो दिन तिब्बतीहरूले नयाँ लुगा लगाएर शुभकामना आदान प्रदान गर्छन्। विशेषज्ञहरूले सूर्य, चन्द्र र ताराको परिवर्तन अनुसार गणना सुनिश्चित गर्न खगोलीय डेटा सफ्टवेयर समेत प्रयोग गर्ने गरेका छन्। यस वर्षको भिन्नता वसन्त चाडसँग केवल एक दिनको रहेको छ। तिब्बती पात्रो परम्परागत आधारमा विकसित गरिएको हो र सांस्कृतिक र धार्मिक रूपमा अत्यन्त महत्वपूर्ण मानिन्छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री माटे खेलौना 4। चिउन जिल्लाको माटे खेलौना प्रायजसो पशु पंक्षी वा मानिसलाई आधार बनाएर बनाइएका हुन्। तीमध्ये सबैभन्दा बढी जनावरहरू छन्। यसमा गृहपृष्ठ घोडाले ती सबैको प्रतिनिधित्व गरेको छ। रातो घोडा, कालो घोडा, दुई टाउके घोडा, घोडाको बछडो आदि समावेश छन्। ती घोडाहरू हेर्दा फुर्तिला, तगडा र साहसी शूरवीर जस्ता देखिन्छन्। घोडासँग दाँच्दा त्यसमा उतारिएका मानिसहरूको आकार अलि सानो देखिन्छ। ती मानिसहरू मुख्यत ओपेरा र किम्बदन्तीमा आधारित कथाका पात्रहरूलाई आधार बनाएर तयार पारिएका छन्। माटे खेलौना 5। उत्तरी चीनको हपै प्रान्तको सिङछङ जिल्लामा पर्ने पाइकौ बस्ती प्राचीन कालदेखि नै लोक खेलौना उत्पादन गर्ने प्रसिद्ध स्थान हो। ती माटे खेलौनाका विषयवस्तुहरू व्यापक छन्। नाम कमाइसकेका माटाबाट बनाइएका केही केटाकेटी खेलौना बाहेक ओपेराका पात्रहरूमा आधारित माटे मूर्तिहरू पनि छन्, जुन प्रायजसो हपै पाङच भन्ने हपै प्रान्तको स्थानीय ओपेराका कथाका आधारमा बनाइएका हुन्। दुईजना मानिस जोडिएको होस् वा तीनजना मानिस जोडिएको, ती सबै एउटै साँचोमा ढालेर एक अर्कासँग जोडिने गरी बनाइएका हुन्। मानिस मानिसबीच खाली ठाउँ नछाडिएकाले त्यसको साँचो पल्टाउन सजिलो हुनुका साथै त्यसको बलियोपनामा पनि वृद्धि भएको छ। ओपेरा कथामा आधारित माटी खेलौना मध्येका तरबार, घोडा र मानिस समूह विशेष गरी कोठाभित्र सजाउने खालको ठूलो ढाँचाका माटाको खेलौना हो। त्यो 60 सेन्टिमिटर अग्लो छ। त्यसको आकार सरल र सादा देखिन्छ। त्यसमा रहेका मानिस गृहपृष्ठ घोडामा चढेर हातमा धारिलो तरबार समातेको एकदमै बलियो, फुर्तिलो र शूरवीर जस्तो देखिन्छ। त्यो मूर्ति सामान्यतया घरको बैठक कोठामा ढोकाको सामुन्य भित्ता अगाडि राखिने लामो टेबुलको दुवैपट्टि सजाइएको हुन्छ। सजावट बाहेक तरबार, घोडा र मानिसको मूर्तिबाट दानवलाई पन्छ्याउने, प्रकोपबाट जोगाउने, घरलाई फलिफाप पार्ने र परिवारको रक्षा गर्ने भूमिका हुने प्रचलित लोकमान्यता छ। माटे खेलौना 6। उत्तर चीनको हपै प्रान्तको सिङछङ जिल्लामा पर्ने पाइको बस्तीको लुलुपा गाउँमा उत्पादित माटाका कुखुरा सबैभन्दा प्रख्यात छन्। त्यो माटे कुखुरा हेर्दा भरिपूर्ण, शक्तिशाली र सरल देखिन्छ, जुन उत्तरी चीनका माटे खेलौनाका नमुना हुन्। माटे कुखुरालाई ठूलो, मझौला र सानो गरी तीन आकारमा विभाजित गरिएको छ। ठूलो कुखुराको उचाइ 25 सेन्टिमिटर छ भने सानोको 6 सेन्टिमिटर मात्रै छ। ठूलो आकारको कुखुरा र ठूलो आकारको मानव मूर्ति बनाउने सिप कौशल उच्च स्तरको हुनुपर्छ।
लट्ठीद्वारा नचाइने कठपुतली। लट्ठीद्वारा नचाइने कठपुतलीलाई चीनको प्राचीन कालमा लट्ठीमा अड्याइने भाँडाका टट्टु भनिन्थ्यो। त्यसको अर्थ काठे लट्ठीलाई नचाएर गरिने अभिनय हो। त्यस कठपुतलीको भित्री वृत्त हुन्छ, तर आँखा र मुख चल्न सक्छन्। गर्दनमुनि एउटा काठे लट्ठी वा बाँसको नली जोडिएको हुन्छ। नचाउने मानिसले एउटा हातले दुईवटा नियन्त्रण लट्ठीलाई घुमाएर अभिनय गरेका कारण त्यसलाई उठाउने कठपुतली पनि भनिन्छ। ती ठूला, मझौला र साना गरी तीन किसिमका हुन्छन्। त्यसबाहेक ती फरक फरक ठाउँमा फरक फरक विशेषतायुक्त हुन्छन्। लट्ठीद्वारा नचाइने कठपुतली चीनका धेरै क्षेत्रहरूमा प्रचलित छन्। त्यसको आआफ्नो फरक फरक शैली र विशेषता छ र फरक फरक नाम पनि छ। उत्तर पश्चिमी चीनमा यसलाई लट्ठी खेलाउने, दक्षिण पश्चिमी चीनमा यसलाई काठे खप्पर अपेर र दक्षिण चीनको क्वाङतोङ प्रान्तमा यसलाई उठाउन ओपेरा जस्ता नाम दिइएको छ। विभिन्न ठाउँका काठे टाउके कठपुतलीको रूप, आकार, बुट्टा कोरिएको अनुहार, सजावट, कुद्ने कला र अभिनयको शैलीले तत्त्व स्थानीय ओपेरा र गाउने तरिकासँग गाँसेर आफ्नो विशेषता देखाएको छ। पल्लो सान्सी प्रान्तका कारचोपी खेलौना। उत्तर पश्चिमी चीनको पल्लो सान्सी प्रान्तका लोक कारचोपी खेलौनाहरूको दीर्घकालीन परम्परा रहिआएको छ र लोक दुनियाँमा तिनको व्यापक आधार बसालिएको छ। ती विचित्र र प्रशस्त विषयवस्तुहरूमा आधारित छन्। तीमध्ये मोटा केटाकेटी, उडिरहेको चरा, पानीमा तैरिरहेको माछा, भ्यागुतो, सुँगुरको टाउको, किरा, फूल, फलफूल, भाले सिंह, झम्टिने बाघ तथा राशि अनुसारका 12वटा जनावर जस्ता कुराहरू भएका पर्दा र सजावट, सानो खल्ती, थैली तथा कपडाका खेलौनाहरू बनाउन प्रयोग हुने मूलभूत विषयवस्तुहरू नै हुन्, जसमा गाउँले महिलाहरूले सुमधुर जीवनका बारेमा साँचेको अपेक्षा अभिव्यक्त भएको छ। कारचोपी खेलौनाहरू देखाउने तरिका भिन्न भिन्नै छन्। कारचोपी भर्ने तरिका पनि बनाउनेहरूको खुसी अनुसार हुन्छ। कि त निकै सूक्ष्म र व्यवस्थित रूपले भरिएको हुन्छ, कि त आफू खुसी उत्ताउलो तरिकाले भरिएको हुन्छ। निकै धेरै परम्परागत कारचोपीहरूले हुनसम्मको कल्पना, पोटिलो रूपाकार, ताजा र गाढा रङ र उड्ने र बग्ने जस्तो वातावरण मार्फत सर्वसाधारणको आकांक्षा तथा मनोविलासा अभिव्यक्त गरेका छन्। खेलौना बाँदर उ खोङ र सुँगुर पाचे। चीनको लोककलामा बाँदर उ खोङ र सुँगुर पाचेलाई विषयवस्तु बनाएर तयार पारिएका रचनाहरू जिउँदा जाग्दा र पोटिला देखिन्छन्। तिनको प्रतिनिधित्वयुक्त रचना काल्पनिक कथा पश्चिमको यात्रा नामक किताबमा उल्लेखित जादुगर लट्ठी नचाउने बाँदर उ खोङ र काँधमा एउटा ठूलो ठाडे लट्ठी बोकेको सुँगुर पाचेलाई मानिएको छ। लोक दुनियाँमा बाँदर उ खोङ खेलौना बनाउने क्रममा सामान्यतया हेर्दा साँच्चीकै जस्तो हुने हो कि भनेर त्यसको ध्यान दिएको छैन। बरु बाँदरको मानवसित मिल्ने विशेषतालाई समेटेर बाँदरमा देखिने चकचकेपना, फुर्तिलोपना र हाँसो उठ्दो स्वभावमा बढी ध्यान दिएर बनाइएको हुन्छ। उता सुँगुर पाचेको खेलौनामा प्रायजसो त्यसको मूर्ख र सोझो छवि देखाइएको हुन्छ। श्रोता, फेब्रुअरी 17 तारिकदेखि चिनिया परम्परागत पात्रो अनुसार नयाँ वर्ष सुरु भएको छ। अर्थात् फेब्रुअरी 17 तारिक नयाँ वर्षको पहिलो दिन। हाल पनि चीनभरि नयाँ वर्ष अर्थात् वसन्त चाड मनाइँदैछ, किनभने यो 15 दिनसम्म मनाइनेछ। यसका साथै तिब्बती नयाँ वर्ष पनि सुरु भएको छ। धेरैलाई तिब्बती पात्रो अनुसार नयाँ वर्ष कसरी गणना गरिन्छ भन्ने सम्बन्धमा चासो हुन्छ। तिब्बती खगोल विज्ञान र मौसम पात्रो अनुसार सन् 2026 फेब्रुअरी 18 तारिक तिब्बती आगो घोडा वर्षको पहिलो दिन हो, जुन चिनिया वसन्त चाडसँग एक दिनको फरक छ। तिब्बती संस्कृतिमा नववर्ष तिब्बती जातिको सबैभन्दा भव्य र रमणीय जातीय महोत्सव हो। तिब्बती पात्रोको पहिलो महिनाको पहिलो दिनदेखि 15औं दिनसम्म तिब्बती जातिको नववर्ष अवधि हो। नववर्षको पहिलो दिनको बिहान सबेरै नयाँ र राम्रा लुगा लगाएका तिब्बतीहरू एक आपसमा नववर्षको शुभकामना आदान प्रदान गर्दछन्।
यता चीनको राष्ट्रिय अध्यागमन प्रशासन ब्युरोले जनाए अनुसार सन् 2026 को वसन्त चाडमा जम्मा 1,77,96,000 चिनिया तथा विदेशीहरूले चीनमा आवतजावत गरेका छन्। गत वर्षको वसन्त चाडको तुलनामा हरेक दिन 10.1% को वृद्धि भएको छ। सबैभन्दा धेरै आवतजावत फेब्रुअरी 21 तारिकमा भएको छ। सो दिन 22,59,000 व्यक्तिले यात्रा गरेका छन्। वसन्त चाड अवधिमा मुख्य भूमिका नागरिकहरूको आवतजावतको संख्या 95,14,000 पुगेर गत वर्षको तुलनामा 10.2% वृद्धि भएको छ। हङकङ, मकाउ र ताइवानका नागरिक आवजावतको संख्या 69,69,000 पुगेर गत वर्षको तुलनामा 8% वृद्धि भएको छ। विदेशी पर्यटकको संख्या 13,13,000 पुगेर गत वर्षको तुलनामा 21.8% वृद्धि भएको छ भने यी मध्ये भिजा फ्री सहुलियत पाएका विदेशी पर्यटकको संख्या 4,60,000 पुगेर गत वर्षको तुलनामा 28.5% वृद्धि भएको छ। चीनको राष्ट्रिय रेल समूहका अनुसार वसन्त चाडको बिदामा अर्थात् फेब्रुअरी 15 तारिकदेखि 23 तारिकसम्म रेल विभागले मात्रै यात्रु ढुवानी र सेवा सुनिश्चित गर्न सावधानीपूर्वक व्यवस्थापन गरेको छ। मुख्य वस्तु र चाडपर्वका वस्तुको आपूर्ति र ढुवानीको समन्वय गरेको छ भने यात्रु र माल ढुवानीको मात्रा र गुणस्तरमा राम्रो वृद्धि भएको छ। चीनभरि राष्ट्रिय रेलवेले कुल 12 करोड 10 लाख यात्रु तथा कुल 8 करोड 53 लाख टन माल सामान बोकेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा क्रमशः 11.5% र 0.5% वृद्धि भएको छ। यसले सर्वसाधारणको सुरक्षित, व्यवस्थित र आरामदायी यात्रा तथा बिदाको समयमा अर्थतन्त्रको स्थिर सञ्चालनका लागि बलियो समर्थन प्रदान गरेको छ। चालु वर्ष रेलवे मार्फत आवतजावत गर्ने यात्रुको संख्या तीव्र रूपमा बढेको छ। फेब्रुअरी 15 तारिकदेखि 23 तारिकसम्म कुल 12 करोड 10 लाख यात्रु आवतजावत गरेकोमा दैनिक औसत 1,34,10,000 यात्रुहरू भएका छन्, जुन गत वर्षको सोही अवधिको तुलनामा 11.5% वृद्धि भएको छ। यात्रा अनुभव पहिले भन्दा थप राम्रो भएको छ। वसन्त चाडमा विशेष सुविधाजनक सेवाहरू सुविधाजनक र प्रभावकारी सञ्चालनसँगै यात्रुहरूको आधारभूत आवश्यकताहरू सुनिश्चित गर्न हर सम्भव प्रयास गरिएको छ। रेलवे र पर्यटनको एकीकरणले विदाको पर्यटन अर्थतन्त्र र सेवा उपभोगलाई प्रभावकारी रूपमा सञ्चालन गरेको छ। वसन्त चाडको अवधिमा पर्यटनको मागलाई अनुकूलन गर्नका लागि स्थानीय सांस्कृतिक र पर्यटन विभागहरूसँग नजिकबाट सहकार्य गर्दै विभिन्न ठाउँका आआफ्ना विशेषताहरू सहित पर्यटक रेलहरूलाई व्यवस्थित रूपमा खोलेर रेलवेको फरक लाइन अनुसार विभिन्न सांस्कृतिक आकर्षण, सुन्दर खाना र रमणीय स्थलहरू जोडेर विदाको पर्यटन उत्पादनको आपूर्तिलाई समृद्ध बनाइएको छ। चीनमा वसन्त चाड बिदाको अवधिमा राष्ट्रिय रेलवेले कुल 8 करोड 53 लाख 80 हजार टन माल सामान उठाएको छ, जसमा दैनिक औसतमा 1,57,000 सवारी साधन मात्रै छन्, जुन गत वर्षको सोही अवधिको तुलनामा क्रमशः 0.5% र 1.8% वृद्धि भएको छ। प्रमुख सामग्रीहरू जस्तै अन्न, खेतीपातीका सामग्री र चाडपर्वका उत्पादनहरूको आपूर्तिको ढुवानी सुनिश्चित गर्न हर सम्भव प्रयास गर्नका लागि धेरै प्रमुख मालवाहक च्यानलहरूको क्षमतालाई पूर्ण रूपमा उपयोग गरिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।